नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारमा विश्व आर्थिक मन्दीले धेरै शिथिलता भइसकेको छ र नेपाली कामदारहरू विदेश जान छोडेका छन्। उल्टो विदेशबाट करार अवधि समाप्त नहुँदै रोजगारीबाट हात धोएर स्वदेश फर्केका छन्। उनीहरूले सरकारबाट अथवा व्यवसायबाट उचित आर्थिक राहत पाउन सकेका छैनन् भने त्यसको सँगसँगै अरू विभिन्न समस्या पनि लिएर नेपाल फर्किएका छन्। यो अवस्थामा कामदारहरूलाई कसरी हित गर्न सकिन्छ, उनीहरूको विदेश जाँदा लागेको लागतलाई कसरी सुनिश्चित गर्न सकिन्छ, फिर्ता गर्न सकिन्छ र अरू यस क्षेत्रका के के समस्या छन्, यस विषयमा चर्चा गर्नका लागि आज हामीले निम्ताएका छौँ बृहत एकता समन्वय समितिका संयोजक पुष्प महर्जन र नेपाल वैदेशिक रोजगार व्यावसायिक गणतान्त्रिक सङ्घका अध्यक्ष दिलप्रसाद पोखरेल। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
पहिलो प्रश्न यहाँबाट सुरु गरौँ। अहिले विश्वमा आएको जुन आर्थिक सङ्कट छ त्यसले चाहिँ विभिन्न देशमा विभिन्न निर्माणका कार्यक्रमहरू, विभिन्न प्रोजेक्टहरू बन्द भएर त्यसको चाहिँ प्रत्यक्ष असर नेपाली कामदारलाई पर्यो र उनीहरू करार अवधि नसकिँदै रोजगारीबाट हात धोएर नेपाल फर्किएका छन्। यसले कस्तो कस्तो समस्या ल्याएको छ, यहाँहरूले के देख्नु भएको छ?
पहिला त चाहिँ सरकार यसमा सजग हुनुपर्ने हो। सरकार हामी चाहिँ जति सजग हुनुपर्ने हो त्यति चाहिँ भएको देखेका छैनौँ फर्स्ट अफ अल। र यो वैदेशिक रोजगारमा जाने जो कामदारहरू छन् उनीहरूको रोजीरोटीको मात्रै चाहिँ सवाल छैन। जब वैदेशिक रोजगार व्यवसाय धाराशाही भयो भने यहाँ विकृति विसङ्गति लगायतका धेरै उच्छृङ्खल गतिविधि पनि चाहिँ बढ्न जान्छ। यसै सन्दर्भमा भनिहालौँ, नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार करिब 1.5 खरब अथवा दिनको 38 करोड अहिले पनि चाहिँ विदेशी मुद्रा चाहिँ नेपालमा भित्रिराखेको छ। यसबाट अब जाने कामदार फर्किसकेपछि के अवस्था होला, यो त अर्थ मन्त्रालयलाई चाहिँ सोध्न पर्ने कुरो हो। श्रममा मात्रै चाहिँ यसको चाहिँ छैन। देशका अर्थविदहरूलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु कि यो आर्थिक मन्दीबाट देशको अवस्था यति जर्जर हुन्छ कि यो कसैले चाहिँ अब कल्पना पनि गर्न सक्दैन। अहिले
पुष्पजी, अहिले जुन देशबाट खास गरी मलेसिया, दुबईबाट कामदारहरू फर्किएका छन्, त्यहाँका कस्ता कस्ता क्षेत्रबाट चाहिँ हाम्रा नेपालीहरूले रोजगारीबाट हात धुनु पर्यो?
सर्वप्रथम त के हो भन्दाखेरि यो विश्व आर्थिक मन्दीले संसारका सबै मुलुकलाई ओगटेको या भनौँ सम्पूर्ण व्यवसाय उद्योग धन्दा नै बन्द भएको भनेको होइन। कारण अहिले पनि यो सर्भिस सेक्टरहरूमा र त्यस्तै चाहिँ नि जहाँ चाहिँ नि सामानहरू प्रोडक्सन हुँदैन, सर्भिसहरू प्रोडक्सन मात्रै हुन्छ, प्रोभाइडर हुन्छ, त्यस्तो ठाउँमा आर्थिक मन्दीले झन्डै झन्डै 5-6% मात्रै यसले छोएको छ, नत्र अरू ठाउँमा त्यस्तो प्रब्लम छैन। तर कुरो के भयो भन्दाखेरि धेरै जस्तो कम्पनीहरूमा जस्तो चाहिँ एक्सपोर्ट ओरिएन्टेडवालाहरू इन्डस्ट्रीहरू छन्, त्यस्ता मुलुकहरूमा उत्पादन भएका सामानहरू खपत बिक्री नहुने भएको हुँदाखेरि त्यो सेक्टरमा चाहिँ यसले चाहिँ अझै अलिक बढी चाहिँ दखल पराएको चाहिँ हामीले थाहा पाएका छौँ।
त्यसले चाहिँ नेपालको कुन कुन सेक्टरमा प्रभाव पार्ला?
त्यसले कुन कुन सेक्टरमा प्रभाव पार्ला भन्नु भन्दाखेरि जस्तो अहिले गणतान्त्रिकका सदय अध्यक्षज्यूले यहाँलाई भनिहाल्नुभयो, वैदेशिक रोजगार व्यवसायले त हामी नेपालीले धेरै अझसम्म राम्रो नबुझेको के हो भन्दाखेरि यो जुन सेक्टर छ, यो इकाइ छ, यो इकाइको यसलाई परेको दखलन्दाजीले तपाईँ भन्नुहोस् यो हाम्रो आन्तरिक यातायात भयो, यो मनी एक्सचेन्जवालाहरू, मनी ट्रान्सफरवाला कम्पनीहरू भए, स्वास्थ्य सेवा उद्योगहरू भए, ओरिएन्टेसनवालाहरू भए, ट्राभल एजेन्सी र विभिन्न विदेशी एयरलाइन्सहरूलाई शुद्ध यसले इफेक्ट पार्छ। गाउँघरमा यसले इफेक्ट पार्नु छँदैछ। र तसर्थमा पनि म के भन्छु भन्दाखेरि यो वैदेशिक रोजगार व्यवसाय एउटा मात्र धराइसी होइन, यसले एउटा चेन रियाक्सन गर्छ। यसमा चाहिँ एकदम जोडेर आएका अरू अरू उद्योग धन्दाहरू पनि छन्, त्यो उद्योग धन्दाहरू समेतलाई यसले चाहिँ नराम्रो किसिमबाट यसले असर पार्ने म देख्दछु।
अहिले यहाँको इन्फर्मेसन अनुसार कुन देशबाट बढी आइरहेका छन् र कस्तो किसिमको प्रभाव परेको देखिन्छ, कति लङ टर्ममा पर्न देखिन्छ, यहाँको सूचनामा के छ?
सबभन्दा बढ्ता प्रभाव पर्ने देश भनेको त मलेसिया हो। दोहोरोमा हामीले देखेका छौँ दुबई, युएई। लगभग चाहिँ कामदारको कटौती त अब त्यहाँको गभर्मेन्ट लेभलबाटै चाहिँ भएको हामीले मिडियामा पनि सुनेका छौँ।
र हामीले प्राइभेट कम्पनीहरूसित पनि कुराकानी गर्दाखेरि अब कामदार, विदेशी कामदार नलिने, यहीँकालाई परिचालन गर्ने भन्ने मलेसिया गभर्मेन्टको भयो। जुन मल्टिनेसनल कम्पनी छन् दुबईको, उनीहरू चाहिँ देश छोडेर चाहिँ दुबई चाहिँ अब देश छोडेर चाहिँ लगभग हिँडेको स्थिति छ। भएको डिमान्डहरू, हामीलाई दिएको डिमान्डहरू रोकिएको छ। भिजा आइसकेको अहिले भिजा तत्काललाई चाहिँ मान्छे नपठाउनुहोस् भनेको छ, होइन। कामदार फर्कने चिज त अब चाहिँ लगभग 2 वर्षमा को कन्ट्र्याक्टमा गएका कामदारहरू 1 वर्ष 1.5 वर्षमा फर्कने चाहिँ क्रम जारी छ। यो तपाईँले चाहिँ प्रवर्धन बोर्डमा गएर हेर्नुभयो भने पनि हुन्छ।
अघि
अब जहाँसम्म चाहिँ डिमान्डको कुरो छ, 3 भागको 1 भाग मात्रै छ अहिले विभागको चाहिँ रेकर्डमा पनि पूर्व स्वीकृति।
भनेपछि हामी अहिले 30% मात्रै छौँ, जो पहिलेको त 100% माग्ने नि अहिले 30%मा ओर्ल्याएको छ।
अहिलेको डिमान्ड भन्नुहुन्छ भने 30% हो अहिलेको तत्कालै।
अघि भन्नुभयो सरकारले खासै केही गरेको छैन, चासो राखेको छैन भन्नु, फेरि पनि एउटा काठमाडौँमा सेमिनार गरेर देशको लागि त फेरि वैदेशिक रोजगार कल्याणकारी कोषबाट के फिर्ता दिने कुरा पनि ल्याएको छ, त्यो के अझै प्रभावकारी भएको छैन र?
होइन, मैले कामै नगरेको भनेको होइन। जुन स्टेप लिएर चाहिँ काम गर्नुपर्ने हो श्रम मन्त्रालयले मात्रै होइन, यो त चाहिँ अर्थ मन्त्रालयसित पनि रिलेटेड छ। यो चाहिँ त प्रधानमन्त्रीले स्वयंले चाहिँ हेर्न पर्ने कुरा छ, राष्ट्रपतिले चाहिँ हेर्न पर्ने कुरा छ। विभिन्न चाहिँ सेक्टरका भन्नु न अहिले चुप्प लाएर बसेका छन् नि जो सङ्घ संस्थादेखि लगायत सरकार, यो अहिले जसरी चाहिँ हेर्ने अलिकति चाहिँ अब नरम किसिमले हेरियो छ यो वैदेशिक रोजगारलाई भन्नुहोस् न, जति हेर्न पर्ने हो त्यसरी हेरिएको छैन। यसलाई एकदम संवेदनशील भएर चाहिँ हेर्नको लागि सरकारलाई विनम्रतापूर्वक अनुरोध हो। हामीले अब हेर्दै नहेरेको भन्ने होइन।
पुष्पजी, के हुन सक्ला अझ यो विदेशबाट कामदार चाहिँ करार अवधि समाप्त नहुँदै फर्किएर आएकालाई उनीहरूलाई रेस्क्यु गर्न सजिलो उपाय के हुनसक्छ तपाईँको अनुभवमा?
यो सन्दर्भमा म सम्पूर्ण सम्बन्धित इकाइ तथा जनसाधारणमा के एउटा म अपिल गर्न चाहन्छु भन्दाखेरि, वैदेशिक रोजगारमा गएका कामदारहरू समय अवधि करार अवधि सिद्धिनुभन्दा पहिला जो स्वदेश फर्किन्छन् तिनीहरूको लागि र त्यस्तै यो वैदेशिक रोजगार जुन व्यवसाय छ यसलाई प्रवर्धन गर्नको लागि पनि अहिले जुन मन्त्री स्तरीय एउटा भ्रमण टोली विभिन्न मुलुकमा जाने भन्ने एउटा हामीले बाहिर बुझेका छौँ। मन्त्री स्तरीय जानुभन्दा पनि टेक्निकल्ली यो चाहिँ व्यवसायलाई प्रवर्धन गर्न जान्ने र फर्केर आएकाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ सुझबुझ भएका व्यक्ति विशेषहरू बढी तिनीहरूलाई चाहिँ पठाएको भएदेखि यो अझ यो समस्या चाहिँ राम्रो किसिमले सम्बोधन हुन्छ भन्ने।
अध्यक्षज्यू, जस्तो हामीले त 107वटा देशमा नेपाली कामदार पठाउन सक्छौँ नि, तर तपाईँहरू फेरि पनि दुबई र मलेसियामा फोकस हुनुभएको छ, साउदीसम्म जानुभएको छ टाढा।
हजुर, यो वैदेशिक रोजगार व्यवसाय गणतान्त्रिक सङ्घको धारणा होइन, यो सरकारको धारणा हो। त्यही भएर तपाईँलाई पहिल्यै भनिसकेँ मैले, अहिले गणतान्त्रिक सङ्घको धारणा त के छ भन्नुहुन्छ भने नयाँ देश खोज्नको लागि, जस्तै लिबिया भयो, अब अफ्रिकी मुलुक भयो, अरू चाहिँ त्यस्तै राष्ट्रहरू चाहिँ जापानै भयो, अरू राष्ट्रको भ्रमण गर्नुपर्छ भन्ने हो।
एउटा विडम्बना तपाईँहरू सन्दर्भ जोडिहालौँ, तपाईँहरूको सरकारसँग फेरि पनि लबिङ गर्न सक्नु भएको छैन, सरकारलाई फेरि कन्भिन्स गर्न सक्नु भएको छैन कि ताकि विदेशमा गएका दाजुभाइले पसिना गारेर कमाएको रेमिटेन्सबाट अघि भन्नुभयो नेपालको अर्थतन्त्र चलाएको छ, मन्त्रीहरू त्यही तिलबाट चाहिँ गाडी चढ्नु भएको छ, अनि सरकारलाई फेरि बुझाउन सक्नु भएको छैन, मिडियालाई बुझाउन सक्नु भएको छैन। यो समय यति लामो इतिहास बनिसक्दा पनि फेरि हामीले अरूले चाहिँ हामीलाई राम्रो नजरले हेरिदियोस् भन्ने मात्रै कामना गरेर बस्नु परेको छ। विडम्बना फेरि पनि किन?
एकजना मन्त्री सचिवलाई तपाईँले ब्रिफिङ गर्नुहुन्छ, उहाँ चाहिँ अब ट्रेन हुनुहुन्छ अनि गभर्मेन्ट ढल्छ। मेन चाहिँ अब हामीलाई चाहिँ परेको चाहिँ समस्या यो पनि हो। अहिलेको मन्त्रीज्यूले पनि अब बुझ्नुहुन्छ, बुझिसकेपछि संविधान सभाको चाहिँ मेरो विचारमा 2 वर्षको गभर्मेन्ट भन्नुभएको छ। 2 वर्षपछि फेरि संविधान लेखन होला के होला त्यो त अब गर्वको कुरो हो। अनि फेरि चाहिँ चेन्ज हुन्छ। अब हामीले चाहिँ बुझाउन फेरि अर्को मन्त्रीज्यू आउनुहुन्छ। अब हामीले चाहिँ अब 2-3 पोइन्ट दिएका थियौँ गभर्मेन्ट यो गणतन्त्र नेपालका प्रधानमन्त्री श्रम मन्त्रीलाई एउटा अनलाइनको विकास गर्नुहोस्, एयरपोर्टबाट श्रम स्वीकृत नलिएको मान्छे जान नपाओस्। दोस्रो नम्बर हाम्रो के थियो, तपाईँले चाहिँ कूटनीतिक च्यानल नियोग मार्फत इन्डियाबाट मान्छे चाहिँ जान नपाओस् श्रम स्वीकृत नलिई। दोस्रो।
तेस्रो नम्बर तपाईँले इराकको अहिले चाहिँ तपाईँले सधैँ पेपरमा देख्नुहुन्छ, यति अलपत्र परे, यति चाहिँ भोगै बसे, यसो not valid for Iraq भनेर पासपोर्टमा हान्नुहोस् न, फिलिपिन, इन्डिया, बङ्गलादेशले हानिसके भनेर हाम्रो चाहिँ विनम्रता अनुरोध हो। यो केही पनि भएन।
किन सुनिरहेको छैन त सरकार? फेरि
अब सुन्न अब के गर्नुहुन्छ? अब वैदेशिक रोजगार गणतान्त्रिक सङ्घ चाहिँ बन्दुक उठाउने सङ्गठन होइन, सुनाउनको लागि टायर बाल्ने सङ्गठन पनि होइन। अहिले त हामीले साँच्चै पितम्बरजी यो गणतान्त्रिक सरकारसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्नको लागि हामीले यो संस्था खोलेको हो।
वैदेशिक रोजगारको क्षेत्रमा 8वटा संस्था पुग्दो रहेछन् होइन, सङ्घ र अथवा संस्था।
हजुर हजुर,
भनेपछि यो स्टेजमा आएर फेरि पनि तपाईँहरूको भोइस त बाँडियो नि, एउटै भोइस आएन, यसले पनि तपाईँहरूलाई फेरि कमजोर आफै बनाउँदैन र?
जस्तो हाम्रो गणतान्त्रिकका श्रद्धेय अध्यक्षज्यूले भन्नुभयो यो हामी बन्दुक बोक्नेवालाहरू परेनौँ, टायर बाल्नेवाला परेनौँ भनेर। सायद उहाँले सही नै कुरा भन्नुभयो। किन भन्दाखेरि हामीले विभिन्न यो हाम्रो कठिनाइहरूलाई लिएर, प्राविधिक कठिनाइहरू तथा चाहिँ ऐनमा जुन संशोधन पुनर्लेखन भन्ने लेखन गर्नुपर्ने जुन बाध्यता र काम थियो, त्यो सबै लगायतलाई गरेर हामीले बेला बखत गोष्ठी, सेमिनारहरू, छलफलहरू विभिन्न इकाइबाट धेरैचोटि गऱ्यौँ। हामीले सम्बन्धित इकाइवालाहरूमा यसलाई पुनर्लेखन गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ भन्ने सम्म पनि हामीले उहाँको मनस्थिति पनि पार्यौँ। तर उहाँले अघि नै भन्नुभयो जस्तै त्यो मनस्थिति हुँदा हुँदा उसको सर्व भयो, त्यहाँबाट छैन, सिद्धियो, उसको सरकार ढल्यो। हुनाले के भन्छ भन्दाखेरि एउटा कुरा म के भन्न चाहन्छु यो सन्दर्भमा भन्दाखेरि एउटा युनिटी अफ पर्पस भने जस्तै एउटा हाम्रो भनौँ सबैको साझा जुन सवाल हुन्छ, साझा जुन हाम्रो कठिनाइ हुन्छ, साझा समस्या हुन्छ, त्यो जम्मैलाई चाहिँ एउटै समाधानले सबैको साझा समस्याहरू हामी समाधान गर्न सक्ने क्षमता हामीहरूमै छ। त्यो हुँदा हुँदा पनि विभिन्न वैचारिकले गर्दाखेरि भनौँ या आफ्नो जातीय भनौँ, धार्मिक भनौँ, त्यो गर्दाखेरि विभिन्न 6-7 वटा अहिले सङ्घ संस्थाहरू जुन अहिले भएको छ, त्यसैले हामीलाई अलिकता के भयो भन्दाखेरि कमी कमजोरी त्यसमा भयो। उहाँले अहिले भन्नुभएको जस्तै सरकारको पुरै कमजोरी म पनि भन्दिनँ, किनभने सरकारलाई बाटो देखाउन नसक्नु ठुलो सबभन्दा ठुलो कमजोरी हाम्रो भयो। हामीले यो काम गर्दाखेरिको अवस्थामा हामीले प्राप्त गरेको अनुभवको आधारमा के के काम गऱ्यो भने राम्रो हुन्छ, कस्तो नियम गऱ्यो भने राम्रो हुन्छ भने हामीलाई जति ज्ञान हुन्छ सरकारलाई हुँदैन। त्यस्तै सरकारलाई पनि के भयो भन्दाखेरि त्यो ज्ञान दिने व्यक्ति विशेषहरू या भनौँ सङ्घ संस्थाहरूबाट राम्रो भएन। एउटै सङ्घबाट एउटा व्यक्ति मात्रै होइन, 10वटा सङ्घबाट 10वटा मान्छे आउने, 10 किसिमको नियम कानुन हुने, 10 किसिमको भनाइ हुने भनेर बिग्रियो हुनाले हामीले त्यही प्रकारले अहिले चाहिँ नि बृहत एकताको लागि समन्वयको अहिले हामीले कार्यक्रम ठानेका छौँ।
तपाईँ संयोजक हुनुहुन्छ, कहिले एउटै हुँदैछ नि सङ्घ?
अब कहिले एउटै हुँदैछ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामीले पात्रो हेरेका होइनौँ र त्यो ठिक पनि मिल्दैन मिल्दैन पात्रो अनुसार आजको हिजो आज यो कुराहरू। एउटा कुरो के हो भन्दाखेरि यो बृहत एकता भनेको सम्पूर्ण व्यवसायीहरूको, सञ्चारकर्मी साथीभाइहरूको, त्यस्तै यस सम्बन्धित अरू व्यवसायवालाहरूको, सङ्घ संस्थाहरूको जम्मैको एउटै भनाइ छ कि बृहत एकता हुनैपर्छ भन्ने छ। र मलाई गौरव पनि छ कि सबैले चाहिँ नि यो व्यवसायिक हकहित र कामदारहरूको हकहितको लागि लिएर यो सम्झौता गर्न तत्परता लागेका छन्। हाम्रा अध्यक्षज्यू लगायतले पनि बडा राम्रो हामीलाई चाहिँ समन्वयको लागि उहाँले भरोसा दिनुभएको छ कि उहाँबाट पनि कुनै पनि किसिमको चाहिँ यसमा चाहिएको आधारलाई उहाँ तयार गर्न तयार हुनुहुन्छ भन्नुभएको छ। यो मानेमा पनि हामी गौरवान्वित पनि भएको छौँ र अरू सङ्घ संस्था कुनै पनि सङ्घ संस्थालाई भन्नुपर्दाखेरि उहाँहरू पनि अहिले तयारी हुनुहुन्छ। तर कुरो के भयो भन्दाखेरि अलिकता कहीँ व्यवहारमा नमिल्ने, तर व्यवहारमा मिल्न गयो भने ऐन नदिने, त्यस्तो किसिमकोहरू अलिकता सानोतिनो झिना मसिना त्यस्ता समस्याहरू छन्। त्यो पनि निकट भविष्य छिटै होला भन्ने हाम्रो आशा छ।
अध्यक्षज्यू, कहिले होला त व्यावसायिक एकता, बृहत एकता भन्नुभएको छ, तपाईँको सङ्घ अरू लगायत 3-4वटा सङ्घ खारेज भएर एउटा बन्ने होइन होला त?
यो खारिज त हुनै पर्ने होला होइन। पुष्प सर भनेको सिनियर पनि र पुरानो समान दृष्टिले हेर्ने एउटा संयोजक पाएका छौँ हामीले। त्यसको लागि चाहिँ हामी सौभाग्यशाली पनि छौँ। पुष्प सर यहीँ हुनुहुन्छ। मैले एकदम अस्तिको एउटा मिटिङमा म पुगेको थिएँ। हाम्रो गणतान्त्रिक सङ्घ तपाईँहरूलाई लेखेर दिन तयार छ, कुनै पनि शर्त चाहिँ हामी चाहिँ हाम्रो छैन। तपाईँले हाम्रो कुर्सी टेबल ल्याएर यो अरू कुनै सङ्घ 3 4वटा 5 6वटा सङ्घ छ नि, त्यहाँ लगेर मिसाए पनि मिसाउनुहोस्, हाम्रोमा ल्याएर हल ठुलो छ हाम्रो त्यहीँ लिएर आए पनि आउनुहोस्, नाम परिवर्तन गर्नुपर्छ भने पनि गर्नुहोस्, नगरे पनि नगर्नुहोस्, सम्पूर्ण अधिकार तपाईँलाई छ भनेका छौँ हामीले। हाम्रो केही कमेन्ट नै छैन यो एकता बारेमा चाहिँ एकता हुनपर्छ भन्ने हाम्रो वैदेशिक रोजगार गणतान्त्रिक सङ्घको धारणा हो।
अब के कुराले रोक्ला अथवा कुन स्पिडमा अगाडि जाउँला एकताको लागि?
जस्तो गणतान्त्रिक अध्यक्षज्यूले भन्नुभयो, उहाँको ठुलो म सराहना गर्छु। उहाँले जुन भन्नुभयो व्यवसायिक हकहितको लागि म जे पनि गर्न तयार छु, जे पनि बलिदान दिन तयार छु, उहाँले जति भन्नुभयो अरू सङ्घ सङ्गठनले त्यति भनेको मैले पाइनँ, त्यति आवाज उठाएको मैले पाइनँ। अब यो त उहाँको महानता हो कि व्यवसायको हकहितको लागि मेरो आफ्नो सङ्घ पनि म विघटन गर्न तयार छु भन्नुहुन्छ भने त्योभन्दा ठुलो महानता त पाइन्न। तर अरू व्यवसायी सङ्घ संस्थाहरूमा त्यस्तै किसिमको महानताको भयो भने अनि पहलको लागि मलाई अझ सहिलो होला भन्ने मात्र एउटा निर्णय हो। जस्तो उहाँले यस्तो राम्रो आइडिया निकाल्नु भएको छ, अरू काम गर्न सक्ने होला, अरू बन्दुक बोक्ने पनि होला, यो जम्मै एकै ठाउँमा मिलाउनु पायौँ भने सरकारलाई पनि राम्रो किसिमको दिशानिर्देश गर्न सक्छौँ भन्ने मेरो चाहिँ ठुलो चाहिँ आशा छ।
यसले त पावर डिभाइड गर्यो, फेरि पनि तपाईँहरू विकमै पर्नुभयो भन्ने कुरा एउटा मुहिमको रूपमा कहिले विकास होला अथवा के कुराले रोक्ला, व्यवसायहरू कति सहज फिल गर्लान्?
हो, विक चाहिँ फिल सबै व्यवसायीले गर्नुपर्छ। सबैले सङ्घ एक होस् भनेर चाहिँ अन्य व्यवसायीहरूले पनि आवाज उठाउनु पर्यो। मैले त फेरि कमजोर भएर चाहिँ गणतान्त्रिक सङ्घ मिलौँ भनेको त होइन। सबै व्यवसायी साथीहरू, सङ्घ संस्था होइन क्या, सङ्घ संस्थालाई हामीले रिक्वेस्ट गरिसकियो। सबै व्यवसायी साथीहरूलाई विनम्रतापूर्वक तपाईँ जुन सङ्गठनमा हुनुहुन्छ, गणतान्त्रिक सङ्घमा हुनुहुन्छ कि वैदेशिक रोजगार व्यवसायीमा सङ्घमा हुनुहुन्छ कि चेम्बरमा हुनुहुन्छ कि उद्यमीसित हुनुहुन्छ कि कुन अब 6-7 वटा चाहिँ अब हाम्रो प्रगतिशीलतिर हुनुहुन्छ कि सबै तपाईँहरूलाई मैले सबै व्यवसायी साथीहरूलाई विनम्रतापूर्वक एक हुनको लागि तपाईँहरूले आवाज उठाउनुहोस् भन्ने।
मेरो र यो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको चाहिँ नि 5वटा हामीले चाहिँ बुँदागत रूपमा चाहिँ दिएका छौँ। एक, यो वैदेशिक रोजगार व्यवसाय सङ्घ आज 17 वर्षको इतिहास हो, नाम परिवर्तन हुँदैन। दुई, तपाईँको चाहिँ नि अहिले सबै व्यवसायहरूले चाहिँ नि 2 वर्षको लागि निर्वाचित गरेको चाहिँ यो वैदेशिक रोजगार व्यवसाय सङ्घ हो। त्यसले आफ्ना कामहरू अगाडि बढाएको छ र चाहिँ गलत आफूलाई चाहिँ नि त्यो चाहिँ नि भङ्ग हुँदैन अथवा चाहिँ नि त्यो चाहिँ नि हुँदैन, कार्यसमिति भङ्ग हुँदैन भनेर चाहिँ हामी लागेका छौँ।
कार्यसमिति भङ्ग हुँदैन।
दुई, तिन, अब होइन यो वैदेशिक व्यवसायहरू सबै गवार हुन् त, अब के कारणले फुट्नुपर्ने कारण के थियो त्यो त जानकारीमा आउनु पर्यो। सारा व्यवसायका माझमा फुट्नुपर्ने कारणहरू चाहिँ आउनु पर्यो चाहिँ भन्ने हाम्रो अर्को चाहिँ क्वेसन छ हेर्नुहोस्। र चौथो के छ भन्नुहुन्छ भने हामी के कारणले जुट्ने त? वैदेशिक रोजगार व्यवसाय सङ्घ आज एक वर्षकोमा चाहिँ व्यवसायकै लागि काम गरेको छ र एक हुनुपर्छ, यसमा दुई मात्रै छैन। तपाईँको चाहिँ ती 4वटा 5वटा अथवा वैदेशिक रोजगारका नाममा खुलेका संस्थाहरूले चाहिँ आफूलाई पदीय चाहिँ उसमा राख्ने हो अथवा व्यवसायिक हितमा जाने हो, त्यो कुरा उहाँहरूले आइडेन्टिफाई गर्नु पऱ्यो क्या। होइन हामीले चाहिँ नि यो गर्यो त्यो गर्यो अथवा मैले ल्याएका एजेन्डाहरू कि वैदेशिक रोजगार व्यवसाय सङ्घले चाहिँ आज उठाउनु पर्ने एजेन्डा उठाएन भन्नु पऱ्यो, यी अथवा यो गर्नुपर्ने काम गरेन भन्नु पऱ्यो, गणतान्त्रिकले हामीले यो गऱ्यौँ भन्नु पऱ्यो, उद्यमीले यो गऱ्यौँ भन्यो, खास गरी दुइटै छ। यो चाहिँ व्यवसायका हकहितमा चाहिँ यहाँ हामीले एजेन्डा उठाउँदाखेरि यो आयो। हामीलाई लाग्छ आज तमाम वैदेशिक रोजगार व्यवसाय सङ्घ व्यवसायीहरूले चाहिँ यो सङ्घले आज साँच्चै नै आजका यो यत्रो लामो इतिहासमा आज मात्रै हामीलाई फिल भएको छ, व्यवसायको हकहितमा यो सङ्घ लडेको छ, ओहोर दिन ओहोर रात लडेको छ भनेर चाहिँ नि सबैले मेरो अगाडि चाहिँ भन्नुभएको छ। एकीकरणको लागि चुनाव जित्ने बित्तिकै एकीकरण हुनुपर्छ आउनुहोस् भनेर गणतान्त्रिक र चाहिँ उद्यमीमा त मैले तपाईँलाई अहिले खेद्नुहोस्, मैले चाहिँ 12वटा बुँदामा 10वटा बुँदा मानेकै छ, 2 महिना त त्यसै लाएँ मैले। एकीकरण हुनुपर्छ भनेर त उहाँहरूले आज लगाएको होइन। हिजै म चुनाव जित्ने बित्तिकै हाम्रो कार्य समितिले हामी त्यो एकीकरण जाउँ। अब हिजो चुनाव हो, एउटा प्रक्रिया हो, प्रजातान्त्रिक चाहिँ संस्कारमा चाहिँ नि चुनाव भनेको चाहिँ नर्मल हो क्या, त्यो सधैँ चाहिँ हुने कुरा हो र त्यसलाई चाहिँ जे भयो सियो सिद्धिहाल्यो, अब चाहिँ मिलेर जाउँ भनेर हामी लागेको हौँ। 2 महिना लाग्यौँ त। एकीकरणको चाहिँ आज नौलो होइन क्या। हामी एकीकरणको चाहिँ पछिभन्दा सबैभन्दा वैदेशिक रोजगार व्यवसाय सङ्घ अहिले वर्तमान कार्य समिति छ। हिजो तपाईँलाई मैले बोलेको होइन, म प्रुफसहित दिन्छु, म तपाईँको क्लिपहरूमा पनि होला, बुझ्नुभयो नि। भनेको चाहिँ सशर्त यो शर्त भन्नुभन्दा पनि हामीले उहाँहरूलाई पठाएकै होइन, हामीले निकालेको अब ननिकालेको होइन नि त। उहाँहरू आफू खुसी जानुभयो, उहाँहरूलाई ठेस लाग्यो, आउनुहोस् भनेर हामीले जतिखेर हरेक पटक welcome गरेका छौँ।
एकताको त कुरा गरियो, के का लागि एक भन्ने मेसेज तपाईँले के दिनुभएको छ एज अ संयोजक?
उहाँले अहिले जस्तो भन्नुभयो, अहिले हाम्रो वैदेशिक रोजगार जाने कामदारहरूको डबल ट्राफिक भएको छ, एकतिरबाट जाने एकतिरबाट फर्किने। पहिला हाम्रो एकहोरो हुन्थ्यो, गइन्थ्यो। सरदर मैले भन्दाखेरि त मैले पठाएको कामदार त 15 वर्षसम्म नफर्किएको नि झन् झन् 2-4वटा ग्रुप छ, 15 वर्ष भइसक्यो, उनीहरू आउँछन् जान्छन् आउँछन् जान्छन्। तर अहिले के भयो भन्दा गयो आज यहाँबाट उड्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट, कहिले फर्किन्छ भन्ने ध्यान छैन, भोलि नै फर्किन सक्छ, पर्सि नै फर्किन सक्छ, 1 महिनापछि 2 महिनापछि। यो एउटा कठिनाइ भयो।
त्यस्तै अहिले हाल सुन्नुभयो होला, जापानको लागि जिटकोमा नाम पठाउन फेरि सरकारबाट जाने आवेदन लिएको छ भने सुन्नुभयो होला। यो म अध्यक्ष हुँदाखेरि झन्डै झन्डै 4 साल 5 साल अगाडि त्यति बेला यो जिटकोको व्यापार जापानबाट नेपाली कामदार लैजाने भन्ने कुरो भएको थियो। 5 वर्षपछि आजको दिनमा पनि अझ कुन कुन म्यान पावरलाई छान्ने भन्ने दरखास्त लिँदैछ। जापान पर्ख्या 5 वर्ष भइसक्यो। यो वैदेशिक रोजगारबाट जाने आउने दुइटाले समावेश गरेर के गर्दा राम्रो हुन्छ भन्ने एउटा बनायो भने, राष्ट्रिय नीति तर्जुमा भयो भने, मान्नुहोस् यो हाम्रो मन्त्रीज्यूले भने जस्तै यो हाम्रो चाहिँ वैदेशिक रोजगार पठाउनु चाहिँ हाम्रो चाहिँ जुन अहिले व्यवस्था छ भन्नुभएको छ, आवश्यकता होइन भन्नुभएको छ। भोलिको दिनमा त्यसलाई हामी व्यवस्थामा नपठाउँ भन्ने किसिमबाट हामी आर्थिक र सामाजिक र कुनै किसिमबाट रूपान्तरित भएर हामी त्यति सफल हुने दिन आउन सक्छ। तर अहिले के भयो भन्दाखेरि अलिकता 46 सालको घटनापछि अलिकता वैदेशिक रोजगार व्यवसायहरू अलिकति सम्हाल्ने टाइममा फेरि यो मार परेको छ। त्यसकारण उहाँले भन्नुभएको म फेरि तपाईँको यो सञ्चार माध्यम मार्फत म दोहोऱ्याउने मलाई अवसर दिनुहोस्। सम्पूर्ण व्यवसायी साथीहरूले आफ्नो सङ्घ सङ्गठनलाई के भन्नु पऱ्यो भने तपाईँहरू जम्मै गएर मिल्नुहोस् भनेर कार्य समितिमा हुनुहुन्छ, यहाँ कहाँ हुनुहुन्छ, उहाँहरूले जम्मैले चाहिँ आफ्नो आफ्नो सङ्घ संस्थालाई घचघचाएर तपाईँहरू जम्मै गएर जाने एकता हुनुपर्छ। तपाईँले गर्दा हाम्रो व्यवसाय बर्बाद भयो, बिग्रियो, सरकारलाई पनि राम्रो नीति निर्देशन दिन सकिएन, यो किन यस्तो गर्नुभएको गर्नु पऱ्यो भने उहाँहरूले पनि ठुलो जोरदार आवाज अपिल गर्नुपर्छ भन्ने मेरो पनि अपिल छ।
कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
मन्त्री परिषदको बैठकले गैर आवासीय नेपाली सम्बन्धी नियमावली पारित गरेको छ। नियमावली पारित भएपछि संसदबाट पास भएको ऐन कार्यान्वयनमा ल्याउन सजिलो भएको गैर आवासीय नेपाली सङ्घ सचिवालय कार्यकारी निर्देशक डाक्टर हेमन्त दवडले बताउनु भएको छ।
ऐन चाहिँ नि यो नियमावलीको अभावमा कार्यान्वयनमा थिएन, अब कार्यान्वयनमा आउने भयो। र त्यही ऐन नै पारित हुँदा नै पनि ऐनका केही प्रावधानहरूमा गैर आवासीय नेपालीहरूको केही रिजर्भेसन्सहरू हाम्रो केही हामीले त्यसलाई सुधार गर्नुपर्ने कुरा औँल्याएका थियौँ। त्यो सुधार त नियमावलीबाट हुन सक्ने सम्भावना भएन, तर त्यही नै ऐनको जुन उपयोग गर्न सक्ने चाहिँ नि अब सम्भावना बढ्यो।
सरकारले अझै पनि गैर आवासीय नेपालीले चाहे जस्तो नियमावली नल्याएकोमा असन्तुष्टि व्यक्त गर्दै निर्देशक दवडले अब सङ्घ दर्ता गर्न र परिचय पत्र वितरण गर्न सकिने प्रतिक्रिया दिनुभएको छ।
मूलत दुई तिनवटा कुराहरू अब सम्भव भएको छ। एउटा विदेशमा बस्ने नेपालीहरूले एक किसिमको आइडेन्टिटी त्यो चाहिँ नि अब इस्टाब्लिस गर्न सकिने अवस्था आएको छ। त्यस्तै नेपाली मूलको विदेशी नागरिक जसले गैर आवासीय नेपाली सम्बन्धी आइडेन्टिटी कार्ड हासिल गर्छ, उसले नेपाल आउन जान र नेपालमा केही सम्पत्ति राख्ने चाहिँ नि त्यो अधिकार इस्टाब्लिस चाहिँ नि यसले त्यस गर्ने एउटा प्रोभिजन त्यो ऐनमा थियो, त्यसलाई कार्यान्वयन गर्न सक्ने चाहिँ उ गरेको छ। केही लिमिटेड एमाउन्टको घर जग्गा चाहिँ नि आफ्नो प्रयोजनको, निजी प्रयोजनको निम्ति राख्न सक्ने त्यो प्रावधान यसले गरिदिएको छ।
उहाँ गैर आवासीय नेपालीको परिभाषा नै सङ्कुचित भएको बताउँदै त्यसको सुधार हुनुपर्ने कुरामा जोड दिनुहुन्छ। विदेशमा बस्ने गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने हो भने देशलाई फाइदा पुग्ने उहाँको धारणा छ।
विदेशमा बस्ने गैर नेपाली नागरिकले पनि नेपाली नागरिकता पाउन सक्ने, नेपाली चाहिँ नि मूलको व्यक्तिहरूले नेपाली नागरिकता पाउन सक्ने व्यवस्था हुनुपर्छ भन्ने पनि हामीले चाहिँ नि उ गरिरहेका थियौँ। त्यसबाट देशलाई फाइदै हुन्छ। आजको इकोनोमिक उसमा इन्टेग्रेसन, वर्ल्ड इकोनोमिक इन्टेग्रेसन।
नयाँ नेपालमा बन्न लागेको संविधानलाई सुझाव दिने र आफ्नो सञ्जाल विश्वभर फैलाउन सङ्घ सक्रिय रहेको जानकारी उहाँले दिनुभएको छ। विश्व आर्थिक मन्दीका कारण नेपाल भित्रने रेमिटेन्समा गिरावट आउन थालेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। गभर्नर दिपेन्द्र छेत्रीका अनुसार प्रति महिना 12 लाख अमेरिकी डलरका दरले कमी आएको छ। यता आर्थिक मन्दीकै कारण स्वदेश फर्किएका नेपाली कामदारलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डले आर्थिक राहत उपलब्ध गराउँदै आएको छ। पुस 20 गते यता मन्दीका कारण नेपाल आएका 89 जनालाई आर्थिक राहत बाँडिएको कार्यकारी निर्देशक स्थानेश्वर देवकोटा बताउनुहुन्छ।
6 महिनादेखि 1 वर्षको बिचमा फर्कन्छ भनेदेखि उसले वैदेशिक रोजगार व्यवसायीलाई बुझाएको रकमको 25% र 6 महिना पनि पुरा नभइकन फर्कन्छ भनेदेखि उसले बुझाएको रकमको 40% दिने, त्यसमध्येबाट 50% वैदेशिक रोजगार प्रवर्धन बोर्डले कल्याणकारी कोषबाट दिने र 50% चाहिँ सम्बन्धित म्यान पावर कम्पनीले इजाजत पत्रवालाले दिने भनेर चाहिँ निर्णय गरेको छ। त्यसअनुसार अहिलेसम्म हामीले 89 जनालाई आर्थिक सहायता दिइसकेका छौँ र 22 जनालाई चाहिँ सम्बन्धित म्यान पावर कम्पनीले दिइसकेको छ। हामी कहाँ चाहिँ शोध भर्नाको लागि आउने क्रममा छ।
एक वर्ष पुरा नभएकालाई 25% र 6 महिना अगाडि नै फर्कनेलाई लागतको 40% उपलब्ध गराउने सरकारी निर्णय गरिएको उहाँ बताउनुहुन्छ। त्यसका लागि सम्बन्धित कम्पनी वा दूतावासले मन्दीकै कारण फर्किएको सिफारिस पत्र बोर्डलाई पेश गर्नुपर्ने कार्यकारी निर्देशक देवकोटा बताउनुहुन्छ। यता वैदेशिक रोजगार व्यवसायीहरू भने बोर्डको यो स्किम अझै प्रभावकारी नभएको बताउँदै आएका छन्।
विदेशबाट जुन आर्थिक मन्दीका कारणले फर्केका नेपाली कामदारहरूलाई यति फर्काउने उति फर्काउने भनेर भन्छ, तर सम्भव जस्तो लाग्दैन। किनभने त्यो पैसाहरू त्यति सजिलोसँग चाहिँ नि हाम्रो वैदेशिक रोजगार त्यो उसमा कोषमा पनि छैन र कम्पनी जुन वैदेशिक रोजगार कम्पनीमा पनि छैन। किनभने त्यो प्लेन टिकट अलरेडी गइसकेको हुन्छ, कमिसनहरू विभिन्न विभिन्न ठाउँमा सेक्टरहरूमा डिभाइड भइसकेको हुन्छ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले लेबनानमा महिला कामदार पठाउने प्रतिबन्धलाई खुला गर्न सरकारलाई सिफारिस गरेको छ। महिलाका लागि सुरक्षित गन्तव्य मानिएको लेबनानमा 3 महिना अघि महिला पठाउन रोक लगाइएको थियो। बोर्डले महिलालाई त्यो देशमा पठाउन कुनै पनि समस्या नहुने उल्लेख गर्दै श्रम मन्त्रालयलाई बिहिबार पत्र लेखेको छ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले चाहिँ अब अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि वैदेशिक रोजगारबाट नेपालीहरू धमाधम फर्किने क्रम जारी भएको हुनाले अब जहाँ चाहिँ अहिले चाहिँ रोकिएको छ त्यो ठाउँहरूलाई पनि खुलाएर स्वीकृति दिनुपर्दछ भन्ने कुरा चाहिँ बोर्डले नेपाल सरकारलाई सिफारिस गरिसकेको छ। हामीले श्रम तथा यातायात व्यवस्था मन्त्रालयलाई अनुरोध गर्ने हो, बोर्डले निर्णय गरेर लेखिसकेको छ।
यता वैदेशिक रोजगार व्यवसायीहरू भने संस्थागत रूपमा लेबनान पुगेका महिलाले कुनै पनि समस्या भोग्नु नपरेको स्पष्ट पारेका छन्। त्यसका लागि उनीहरूले सरकारलाई विशेष अनुरोधसहित दबाब पनि दिँदै आएका छन्।
8-9 महिना अगाडिको कुरो, हाम्रा नेपाली दिदीबहिनीहरूलाई चाहिँ जुन मुम्बई र दिल्लीबाट पठाइन्थ्यो, त मुम्बई र दिल्लीबाट पठाउँदाखेरि नेपाली महिला दिदीबहिनीहरूलाई यति अप्ठ्यारो हुन्थ्यो, समस्या पर्दाखेरि त्यो समस्यालाई समाधान गर्न नेपाल गभर्मेन्टलाई पनि गाह्रो हुन्थ्यो एक त, किनभने आधिकारिक प्रमाणहरू हामीले फेला नै पार्दैनथ्यौँ क्या। अब त्यो भइसकेपछि आधिकारिक रूपबाट ती महिला दिदीबहिनीहरूलाई उद्धार गर्नको लागि के गर्दा बेटर हुन्छ त भन्दाखेरि हाम्रो नेपाल जुन गभर्मेन्टले यहीँबाट श्रम स्वीकृति लिएर हामीले यहीँबाट पठाउन सकेमा हाम्रो परराष्ट्र मार्फत विभिन्न लिगल वेबाट उहाँहरूलाई उहाँहरूको समस्यामा हामीले केही न केही गर्नको लागि, समस्या समाधान गर्नको लागि इजी हुन्छ भन्ने मनसायले हामीले धेरै यस्तो कुराहरू हामी गभर्मेन्ट समक्ष राख्यौँ र खोलिदिएको थियो। र एउटै कुरो के छ भन्दाखेरि हामीले हाम्रा नेपाली दिदीबहिनीहरूलाई पनि नेपालमै राखिरहनुभन्दा, यहीँ नेपालमै रहनुभन्दा संसार कस्तो छ त भन्ने एउटा अपर्च्युनिटी पनि पाउँछ लिगल तरिकाले जाँदाखेरि, र भोलि गएर उसको समस्या समाधान गर्नको लागि पनि इजी हुन्छ भन्ने हिसाबले हामीले केही पहल गऱ्यौँ र त्यो सक्सेस भयो केही हदसम्म। आज एउटै हामी आज उदाहरणको रूपमा लिन सक्छौँ।
लेबनानमा पहिलोपटक नेपाली महिला पठाउने अल्फा रोमा मेनपावरका प्रबन्ध निर्देशक इजम राजकुमार लिम्बू सरकारले नेपालको विमानस्थलबाट रोक लगाए पनि भारतको बाटो भएर त्यसतर्फ जानेको सङ्ख्यामा कमी नआएको बताउनुहुन्छ। भारतको बाटो प्रयोग गरेर जाने महिलाले इन्सुरेन्स समेत नगरेको हुँदा विदेशको रोजगारी झन कष्टपूर्ण हुने उहाँको कथन छ।
आज चाहिँ नि इन्सुरेन्सलाई चाहिँ नि इन्सुरेन्स गर्नु पर्थ्यो।
अब वैदेशिक रोजगार महिलाको इच्छा भन्दा पनि अधिकार भएको बताउँदै उहाँ आपद विपद परेमा विदेशमै सरकारी संयन्त्र विकास गर्न सुझाव दिनुहुन्छ।
महिला दिदीबहिनीहरूले आज भनिरहेका छन् पुरुषले जस्तै हामीले पनि अधिकार पाउनुपर्छ, हामीले 50% नै अधिकार पाउनुपर्छ, हामी केमा कम छौँ भनेछन्। हो, महिला दिदीबहिनीहरू कम छैनन्। यो कुरालाई पनि आज गभर्मेन्टले खोइ बुझेको। आज महिला दिदीबहिनीहरूलाई अझै हिजोको भन्दा पनि साह्रो उसलाई चाहिँ महिला दिदीबहिनीहरूलाई मुठीमा पैतालामा राख्ने कोसिस गरिरहेछ यो गभर्मेन्ट, आजको नेपाल सरकारले। त्यसले गर्दा म के भन्छु भन्दाखेरि यसलाई रोक्नभन्दा व्यवस्थित ढङ्गले गभर्मेन्टले कसरी हुन्छ, के गरेर हुन्छ, नेपाली दिदीबहिनीहरूलाई संसारको जुनसुकै देशमा पनि जानको लागि बाटो खुला गरिदिनु पर्छ।
दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता नयाँ विषयमा उपस्थित हुने नै छौँ। आजलाई नमस्ते।